मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। अब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालय कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यको सङ्ख्या दृष्टिगत गरी प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो स्पष्टीकरण गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल,
सम्माननीय सभामुखज्यू, सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। 1, 12,000 अस्थायी करार शिक्षकहरू आमरण अनसनसहित आन्दोलनरत हुनुहुन्छ। उहाँहरू अयोग्य भए 20-25 वर्ष अगाडि नै किन भर्ना गरियो? योग्य भए अहिले किन निकालियो? 2, साम्राज्यवादी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनको समर्थनपछि के अब सरकार नाटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा सदस्य बन्दैछ? 3, कुन कुन देशको कम्युनिस्ट सरकारको राष्ट्रपतिले मेरो सरकार भन्ने चलन छ? धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी,
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु। सर्वप्रथम प्रकृतिको अनुकूलले गर्दा आलु र धानको प्रडक्सन यसपालि बढ्यो, त्यसको जस पनि प्रधानमन्त्रीज्यूले लिनुभयो। तर व्यवस्थापनको कमजोरी र भिजनको कमजोरीले गर्दा कतिपय परियोजनाहरू आफूले सोचेको अनुसार हुन नसकेन। त्यसको जवाफदेही र जिम्मेवारी यो मन्त्री परिषदले लिन्छ कि लिँदैन? अर्को कुरा प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो कि आफ्नो सुविधाको लागि कार्य गर्दा अरूको अधिकार हरण गर्नु हुँदैन भनेर। त्यस्तै यो गरिमा सदनको सांसदज्यूहरूको निम्ति छुट्याएको जग्गामा मन्त्री परिषदका सदस्यहरूको निम्ति विलासी भवन बनाउने जुन निर्णय गरेको सुनिएको थियो, त्यसलाई फिर्ता लिई काठमाडौँ उपत्यकाभित्र।
मान्य श्री पुष्पा भूषाल,
भर्खरै सुनियो भन्नुभयो मानव अधिकारको रक्षा हाम्रो प्रतिबद्धता भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो र उहाँले भन्नुभयो सबै अपराधी जेलमा गए। मलाई लाग्छ बिर्सिनुभयो हाम्रो प्रधानमन्त्रीज्यूले बलात्कारपछि हत्या गरिएको एउटा निर्दोष बालिका निर्मला पन्तको अपराधी अहिले पनि जेल जान बाँकी छ। म सम्मानीय सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको अपराधी कहिले जेल जाने? स्पष्ट रूपबाट जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री सुजता परियार,
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री ज्यूको चाहिँ नि अहिले मैले आशा गरेको थिएँ, हिजो मैले आफ्नो कुरा राख्दा पनि राखेको थिएँ कुरा, सरकारको समृद्ध नेपाल सुखी नेपाल भन्ने नारा छ। यो नाराको राष्ट्रिय आकांक्षा पुरा गर्न समाजका हरेक वर्ग र समुदाय सुखी हुनुपर्दछ, तर पिछडिएको वर्ग र दलित समुदायलाई सम्बोधन गरिने कुनै पनि स्पष्ट नीति तथा कार्यक्रम आउन सकेन। देशको ठुलो जनसङ्ख्या ओगटेको यो वर्ग र समुदाय बिना सरकारले कस्तो समृद्धि चाहेको हो, स्पष्ट पारिदिनका लागि म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँले अहिले आफ्नो कुरा राख्ने सन्दर्भमा राख्नुहुन्छ होला भनेर मैले आशा गरेको थिएँ, तर उहाँले चाहिँ नि तल्लो वर्गको लागि थुप्रै कार्यक्रम ल्याएको छु भन्नुभयो। कुन बुँदामा कति नम्बरमा ल्याउनु भएको छ नीति तथा कार्यक्रममा, यो पनि स्पष्ट पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, राष्ट्रपतिज्यूको सरकारको प्रधानमन्त्रीज्यूले वाइट बडी खरिद प्रकरण, बालुवाटार जग्गा प्रकरणमा दोषीलाई दण्डित गर्न अभूतपूर्व काम गरेको भनी स्वयंको प्रशंसा गर्नुभयो। छानबिन गर्ने निकाय एकातर्फ, फैसला दिने प्रधानमन्त्री। मन्त्रीज्यू निर्दोष हुनुहुन्थ्यो, महासचिव ठगिनु भएछ, अर्को महासचिव बिचरा। यस्तो कुरा प्रधानमन्त्रीज्यूले कहाँबाट थाहा पाउनुभयो होला?
मान्य श्री धीरेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीजीले महाकाली नदीमा ट्विनहरू विस्थापन गरे भनेर बडा दुःखका साथ भन्नुपर्छ, झुठा विवरण यहाँ राख्नुभयो। यथार्थमा महाकालीको दार्चुलाको सिमानामा पर्ने यदि हो भने त्यहाँ लाली झोलुङ्गे पुल र तिग्रम झोलुङ्गे पुल दुईटा 48 सालको नेपाली कांग्रेस नेतृत्वको सरकारले भारत सरकारसित सहमति लिएर द्वन्द्व समाप्त हुने बित्तिकै सुरु गरेर सम्पन्न भएका झोलुङ्गे पुल हुन्। त्योभन्दा बाहेक दार्चुलामा कुनै छ भने त्यसको नाम जानकारी दिनु पर्यो, या अरू सिमानामा, अरू जिल्लाको सिमाना हो भने त्यसको पनि नाम जानकारी दिनु पर्यो, अन्यथा यो झुठा विवरण राख्न सुहाउने कुरा भएन। हस्, धन्यवाद।
मान्य श्री डिला साङ्ग्रोला पन्त।
मुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले सुशासनको जगमा नै आर्थिक समृद्धि हुन्छ भन्नुभयो। यो सरकार भ्रष्टाचारमा चुर्लुङ्ग डुबेको छ। वाइट बडी काण्ड, 33 किलो सुन काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना काण्ड, मेलम्ची खानेपानी काण्ड, एनसिएल छरी काण्ड हुँदा हुँदा बालुवाटारको ललित निवास जग्गा प्रकरण काण्डमा सरकार फसेको छ। सरकारले भ्रष्टाचारलाई रोक्नुभन्दा पनि यी काण्ड घटाउनेलाई संरक्षण दिँदै हिँड्नु भएको छ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ। भ्रष्टाचारको जगमा आर्थिक समृद्धि कहाँ हुन्छ? जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता डिसी चौधरी।
सम्मान्य सभामुख ज्यू, सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, महाकाली नदीमा कुन कुन ठाउँमा कतिवटा कहिले तुइन विस्थापित भए जवाब पाऊँ। निर्मलाको हत्या कहिलेसम्म पत्ता लाग्छ जनता जान्न चाहन्छन्। बालुवाटार, टुडीखेल सरकारी जग्गाहरू भूमाफियाले कब्जा गरेका छन्, कहिलेसम्म तिनीहरूलाई कारवाहीको घेरामा ल्याइन्छ? एनसेलसँग कर उठाउने कि नउठाउने, सरकारको यसमा के सोच छ? धन्यवाद।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। द्वन्द्वका मृतकका परिवार एवं घाइते तथा तिनका परिवारका निमित्त कुनै विशेष योजना उल्लेख गर्नु भएन किन? उनीहरूको शिक्षा, स्वास्थ्य र जीवनयापनको कुनै योजना छ कि? जानकारी चाहियो प्रधानमन्त्रीज्यू।
मान्य श्री राजेन्द्र कुमार केसी।
सम्माननीय प्रधानमन्त्रीज्यू, प्रस्तुत नीति तथा कार्यक्रमको 192 बुँदामा म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने प्रतिबद्धता व्यक्त गर्ने निर्देशन जारी गर्नुभएको रहेछ। गत साल पनि यस्तै प्रकारको निर्देशन जारी गर्नुभयो। म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि यसै वर्ष भएका भ्रष्टाचारका सम्बन्धमा कस्तो अनुभूत गर्नुभएको छ? 33 किलो सुन तस्करहरूलाई जेल चलान गरे भन्नुभयो, 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू? यसको जवाब चाहियो।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। आपतकालीन हवाईजहाज अवतरण गर्ने राजमार्ग बनाउने कुरा त आयो, तर त्यसको सट्टा राजमार्ग र गाउँ सहरका बाटोहरूलाई वातावरण मैत्री, पैदल यात्री मैत्री, पेटी भएको, साइकल मैत्री, साइकल चढ्ने लेन भएको, राष्ट्रिय निकुञ्जभित्र पर्ने राजमार्गलाई वन्यजन्तु मैत्री, ओभरपास र अन्डरपासको व्यवस्था भएको बनाउँदाखेरि त राम्रै हुन्थ्यो होला नि। शहीदहरूले देखेको सपना जस्तै प्रेरणादायी, यथार्थपरक र आशा लाग्दो हुन्थ्यो कि प्रधानमन्त्रीज्यूले के सोच्नु भएको छ? धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल।
सम्मान्य प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर पटक पटक भनिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु, मार्सी चामलदेखि लिएर मन्दिरको दर्शनसम्म बिहान बेलुकी बालुवाटारमा आउनेको लिस्ट यदि जारी गरियो भने अनि बल्ल त्यसबाट थाहा हुन्छ कि भ्रष्टाचारीको मुख उहाँले हेर्नुहुन्छ वा हेर्नुहुन्न। त्यसकारण मेरो आग्रह छ, उहाँले त्यो लिस्ट सार्वजनिक गर्नुहोस्। त्यहाँ भूमाफिया छन् कि मेडिकल माफिया छन् कि सुकुम्बासीको नाममा जग्गा अपहरण गर्ने ती माफियाहरू छन् भन्ने कुरो प्रश्न हुन्छ। धन्यवाद।
मान्य श्री शरद सिंह भण्डारी।
सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले संविधान भनेको परिवर्तनीय दस्तावेज हो, यसको बारेमा छलफल हुन्छ, संशोधन हुन्छ भनेर अहिले भर्खर बोल्नुभयो उहाँले। हामीले बारम्बार भन्दै आएको छौँ यो संविधानप्रति, यो संविधानमा चाहिँ संशोधन हुनुपर्छ र हाम्रो विमति छ भन्ने कुरो गर्नुभएको छ। उहाँले बोल्ने एउटा काम, लेख्ने एउटा काम किन गर्नुभयो त्यसको बारेमा चाहिँ उहाँले स्पष्ट पारिदिए राम्रो हुन्थ्यो। धन्यवाद।
मान्य श्री अनिल कुमार झा।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले दसैँ गएको दसैँभन्दा पहिले नै बसेर विस्तृत छलफल गरौँ, दसैँमा अलि फुर्सद हुन्छ भन्नुभएको थियो। अब अर्को दसैँको फुर्सदमा त्यस्तो छलफल हुने हो कि भनेर अहिले बुझ्न चाहेको छु। नम्बर 1। नम्बर 2, ट्विन विस्थापित गर्न पटक पटक जोड गर्नुहुने प्रधानमन्त्रीज्यूले घाट घाटमा बनिरहेको पुलहरूमा बजेट विनियोजित नगरेर रोकिएको छ। गत वर्ष पनि दर्जनौँ मान्छे डुङ्गाबाट डुबेर मरेको छ। त्यो डुङ्गा विस्थापनको कार्यक्रम पनि यो आउँछ कि त्यसको बारेमा स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य श्री उमा रेग्मी।
सम्माननीय सभामुखज्यू, यो राष्ट्रपति महिला उत्थान कार्यक्रम बडो गहकिलो किसिमले व्याख्या गरिएको छ, तर यसको कार्यान्वयनको संयन्त्र र प्रक्रिया के हो र कस्ता महिलाहरूलाई कसरी कार्यक्रम उत्थान गर्ने कार्यक्रम के कस्ता कार्यक्रमहरू छन्, यसको बारेमा केही कुरा स्पष्ट भएन, स्पष्ट होस् भन्ने चाहन्छु। धन्यवाद।
मान्य श्री मिनेन्द्र प्रसाद रिजाल।
सम्माननीय सभामुख महोदय, राष्ट्रपतिको सम्बोधनको लिखित दस्तावेजमा सभामुख र राष्ट्रसभा अध्यक्षलाई सम्माननीय भनेको छ। अडियो र भिडियोमा माननीय छ। आधिकारिक के हो जानकारी पाउँ। आफू मातहतको सरकारलाई मेरो सरकार नभने राष्ट्रपतिले के गर्ने भन्ने हो। संविधानको भाग 5, 6 र 7 ले राष्ट्रपतिको मातहत नेपाल सरकार राखेको छैन। प्रदेश र सङ्घ, प्रदेश सङ्घको मातहत भन्नु प्रधानमन्त्रीले संविधानको धारा 56 ले साझा होइन, बेग्ला बेग्लै अधिकार क्षेत्र पनि व्यवस्था गरेको छ, मातहत होइन। सरकार संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्छ, सरकार नियामक निकाय बनाउँछु, मर्यादित र व्यावसायिक बनाउन भन्छ। क्षमा गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रो बिचमा संचार व्यवधान भएकै छ। हामीले भनेको कुरा तपाईँलाई गम्भीर लाग्दैन, तपाईँले बोलेको कुरा आम नागरिकलाई ख्यालठट्टा, मनोविनोद, व्यङ्ग्य विनोदका रूपमा लाग्न थालेको छ। यो व्यवधान अन्त्य कहिले हुन्छ? क्याम्बोडियाको भ्रमण पछाडि के अझ पर्खनुपर्छ? धन्यवाद।
मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 40 बमोजिम दलित समुदायका विपन्न परिवारलाई न्यूनतम सुविधा सम्पन्न आवास, जीविकोपार्जन गर्न पुग्ने गरी जमिन उपलब्ध गराउने नीति तथा कार्यक्रममा कहाँ लेखिएको छ? कि यो पनि सरकारलाई यो पाखण्डी कुरा भएको छ? म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, हुन त यो संसदीय मर्यादाको कुरा आउँछ अहिले, तर यो शब्द सम्माननीय प्रधानमन्त्रीज्यूको हो, त्यसैले मलाई राम्रो होला भनेर मैले दोहोऱ्याएँ। धन्यवाद।
मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न राख्न चाहन्छु कि गत सालको नीति तथा कार्यक्रममा 5 वर्षभित्र कुनै पनि नेपाली युवाले विदेशमा रोजगारीका निमित्त जानु पर्दैन भन्ने घोषणा भएको थियो र अहिले एक वर्षभित्रमा कति युवाले रोजगारी पाए त्यसको म जवाफ प्रधानमन्त्रीजीबाट जान्न चाहन्छु। यसपटकको नीति तथा कार्यक्रममा 5 लाख युवालाई, 5 लाख नेपालीलाई रोजगारीको सिर्जना गर्छु भनेर घोषणामा आएको छ र यसको विश्वसनीय आधार के छ त्यो कुरा यो सम्मानित सदन मार्फत आम बेरोजगार नेपाली जनतालाई प्रश्न पार्नका निमित्त म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्दछु। र जहाँसम्म मास्कको कुरा प्रधानमन्त्रीजीले गर्नुभयो, प्रधानमन्त्रीजीलाई यति सूचना रहेनछ कि अहिले काठमाडौँलाई डस्टमान्डु भन्न थालिएको छ। डस्टमान्डुमा मास्क लाइन्छ कि लाइन्न प्रधानमन्त्रीजीले।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा, यो जुन मुगुबाट एकजना महिला प्रसव पीडा भएका महिलालाई रेस्क्यु गरियो, अत्यन्त राम्रो कुरा हो, प्रशंसनीय कुरा हो। तर प्रधानमन्त्रीज्यूले अहिले भर्खर भन्नुभयो हामीले अप्ठ्यारो जहाँ गाडी घोडा जाँदैन त्यहाँ चाहिँ हामीले हेलिकप्टरबाट रेस्क्यु गरेर ल्याउने हाम्रो व्यवस्था छ भन्नुभयो। यस्तो अत्यन्त विकट र दुर्गम जिल्लामा धेरै ठाउँहरू छन् जहाँ गाडी घोडा पुग्दैन, त्यहाँका महिलाहरू कुन कुन जिल्ला कतिवटा छ र त्यस्तो अवस्थामा ल्याउन पर्ने के के अध्ययनहरू भएका छन्, प्रधानमन्त्रीज्यूबाट जानकारी पाउँ। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, हाम्रो राष्ट्रपतिको सरकारका प्रधानमन्त्रीले कोशीमा एकपटक स्टिमर मात्रै के देख्नु भएको थियो, बारम्बार पानी जहाजको गीत गाइराख्नु भएको छ। त्यो स्टिमर 2061 सालदेखि स्थानीयवासीले सञ्चालन गरेका हुन्। अब विगतमा पहिले प्रधानमन्त्री हुँदा भन्नुभएको छ, पहिले प्रधानमन्त्री हुँदा उहाँले अब ग्यास काँधमा ग्यास बोक्नु पर्दैन, साइकलमा सिलिन्डर गुडाउनु पर्दैन, धारामा ट्याक्क किचनमा खोल्दा पानी जस्तै ट्याक्क ग्यास आउँछ भन्नुभएको थियो। अहिले 4 वर्ष बितेछ, अब कहिले आउँछ त्यो मेरो प्रश्न छ। भ्रष्टाचारीको मुख हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, तर 25 अर्बभन्दा माथिको ठेक्कापट्टा प्रधानमन्त्रीले मात्रै लगाउने भनेर नियम बनाइएको छ। अब भ्रष्टाचारी सम्मान्य प्रधानमन्त्री आफै गर्ने हो वा अरूलाई गर्न दिने हो, स्पष्ट पारिदिन अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, यो महिला हिंसामा परेका महिलाहरूलाई पुनर्स्थापना केन्द्र स्थापना गर्ने आदि धेरै कुराहरू भनिएको छ। अब त धेरै भयो, त्यो निर्मला पन्तको हत्यारालाई एकचोटि थुनेर देखाइदिनु पर्यो र देखाइदिनु पर्यो प्रधानमन्त्रीजी। अर्को प्रधानमन्त्रीजीले अघि उत्तर दिने कुरामा भन्नुभयो, सार्वजनिक सम्पत्ति जग्गा जसले कुनै पनि सङ्घ संस्थाले लिएको छ भने त्यसलाई लिइन्छ, उपयोग गरिन्छ भन्नुभयो। जस्तो साल ट्रेडिङ जस्ता संस्थाहरूको त लिन सजिलो होला। हिजो मतका लागि भनौँ, अरू विभिन्न, म अहिले धेरै किन भनौँ, मत कलेक्सन गर्नका लागि पनि भनेर जङ्गल फाँडेर बसाइएका धेरै अतिक्रमण गरेर बसाइएका व्यक्तिहरू छन्। म अरू कुरा देशभरि नै यो जङ्गलहरूलाई फाँड्ने कुराहरू त भएकै छ, तर सर्लाही जिल्लाको बथानियादेखि लालबन्दीदेखि मूर्तियादेखि लालबन्दी चौडीदेखि लिएर ठुला ठुला जङ्गलहरू सबै समाप्त।
मान्य श्री तेजुलाल चौधरी।
सामान्य सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। यसपालिको नीति कार्यक्रममा दुईवटा विश्वविद्यालय खोल्ने आएको छ। विश्वविद्यालय खोल्ने राम्रै कुरा हो, त्यसमा कुनै उ छैन, तर अरू पनि विश्वविद्यालय चाहिने हो। तर किन विश्वविद्यालयहरूलाई निजी क्षेत्रलाई विश्वविद्यालय खोल्न दिँदैन र निजी क्षेत्र टेक्निकल कलेज र व्यावसायिक विद्यालय खोल्न सो सरकारको के छ, जवाब चाहियो। धन्यवाद।
मान्य श्री अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 279 को धारा 2 को अनुसार सुरक्षा एवं सामरिक महत्त्व वा राष्ट्रलाई दीर्घकालीन असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्दाखेरि संसदको दुई तिहाईबाट पारित गर्नु, बीआरआई को बेल्ट एन्ड रोड इनिसिएटिभको सम्झौता गर्दाखेरि त्यत्रो दीर्घकालीन असर पर्नेमा दुई तिहाईबाट पारित अनुमोदन गर्नुपर्छ कि पर्दैन, यो म प्रधानमन्त्रीजीसँग सोध्न चाहन्छु। दोस्रो कुरा, 8 किलोमिटर कलङ्कीदेखि नागढुङ्गासम्मको सडक नबनाउन सक्ने सरकार 8000 किलोमिटर सडक बनाएपछि यो गफले नेपाली जनताको पेट भर्दैन। तेस्रो कुरा, नेपालको कृषकहरूको गन्नाको पेमेन्ट गरिराखेका छैन। सरकार आफै जो जुन मिल मालिकको बिचौलिया बनेर खडा छ र जनतालाई पीडित बनाइराखेको छ। यसको बारेमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लास्टमा भर्खर प्रधानमन्त्रीले 6 महिनाभित्रै रिङ रोड को जुन कुलेश्वरदेखि कलङ्की खण्ड को उहाँले त्यहाँ कोटेश्वरदेखि कलङ्की खण्ड हस्तान्तरण भएको छ, तर 6 महिनाभित्रै त्यो।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, कम्युनिस्टले गर्दा राष्ट्रवाद, काङ्ग्रेसले गर्दा राष्ट्रघात। बुढी गण्डकी योजना बिना प्रतिस्पर्धा चिनिया गेजुवा कम्पनीलाई किन दिइयो? त्यो कम्पनी नेपाल आफैले सञ्चालन गर्ने भनेर हरेक नेपालीबाट पेट्रोलियम पदार्थमा 5 रुपियाँ वृद्धि गरेर लियो, त्यो कहिले घटाइन्छ? बुढी गण्डकी योजना चिनिया कम्पनीलाई किन बिना प्रतिस्पर्धा दियो, त्यसका बारेमा प्रश्न सोध्न चाहन्छु। दोस्रो कुरा, माघ 11 गते संसदमा जबरजस्त पास भएको चिकित्सा शिक्षा विधेयकमा सरकारले त्यतिखेर अब सबै गोविन्द केसी लगायत प्रतिपक्षी दलले दीपावली मनाउनुहोस् भनेर भन्यो। आज मेडिकल माफियाहरूले विद्यार्थीलाई कोठामा थुनेर मेडिकलको गेटमा दलालहरू राखेर फी लिइरहेका छन्। सरकार कहाँ लुकेर बसेको छ सभामुख महोदय? त्यसै गरी सरकारले दलितहरूका बारेमा यो नीति तथा कार्यक्रममा कहीँ पनि लेखेको छैन सभामुख महोदय। 15 महिना भयो नेपालमा दिनमा 2 गुणा रातमा 100 गुणा जातीय विभेदका घटनाहरू घटिरहेका छन्। 15 महिनासम्म दलित आयोग किन गठन गरिएन? दलित विकास समिति किन खारेज गर्नुभयो प्रधानमन्त्रीज्यू? यसको बारेमा जवाब चाहियो। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा सम्पूर्ण सांसदहरूको समान हक र अधिकार हुनेछ भनेर संविधानमा व्यवस्था छ। प्रत्यक्ष निर्वाचित सांसदहरूले रु 4 करोड बाँड्न पाउँछन्, तर समानुपातिक सांसदहरूले त्यो सुविधा पाउँदैनन् भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन, स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य श्री सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। उहाँको यो नारा मात्रै होइन, कार्य गर्ने चाहिँ आधार हो यो नीति तथा कार्यक्रम भन्नुभयो। यो आधार वर्ष हो भने यो 5 वर्षमा कति युवा युवतीहरू विदेश जानेछन्? किनभने सरकार त्यसमा अझ अरू नयाँ उसमा के अरे कार्यक्रम हाम्रो छ भनेर भनिएको छ। र दोस्रो प्रश्न, यो नीति तथा कार्यक्रममा शान्ति प्रक्रिया पुरा भयो भनेर भनिएको छ, तर सम्माननीय प्रधानमन्त्रीकै पार्टीको नेकपा पार्टीका अर्का अध्यक्षज्यूले पुरा भएन भनेर अहिले नै भन्नुभयो, यसअगाडि भन्नुभयो। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको के भनाइ छ त्यो जवाफ धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। रोडमा पनि बाटोमा हाइवे एयरपोर्ट बनाउने भन्ने जुन उहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि कति बजेट विनियोजन गरियो त्यसको पनि जानकारी पाऊँ। अहिलेको परिस्थितिमा यो सरकारले सम्मानीय प्रधानमन्त्रीले सबै बजेट झापाको आफ्नो क्षेत्रमा मात्रै लगेर काम गरेको छ। सर्वहाराको नाउँमा चाहिँ घर बनाइदिन्छु, अब शीतलहरमा कोही मर्नु पर्दैन भन्ने कुरा सम्मानीय प्रधानमन्त्रीज्यूले पटक पटक सदनमा प्रस्तुत गर्नुहुन्छ। कतिवटा घर बन्यो त्यसको जानकारी पाऊँ। धन्यवाद।
मान्य श्री दुर्गा कुमारी विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, मैले सम्माननीय राष्ट्रपति ज्यूले प्रस्तुत गर्नुभएको नीति कार्यक्रमलाई पूर्ण रूपमा मूल रूपमा समर्थन गर्दै एउटा जिज्ञासा मैले सोध्न खोजेँ। शान्ति प्रक्रिया नितान्तै राम्रो ढङ्गले अगाडि बढेको छ र त्यसको काम केही कामहरू गर्न अगाडि बढाउन बाँकी रहेका कामलाई मैले सुझाव स्वरूप राख्न खोजेँ। जनयुद्धका शहीद, बेपत्ता, घाइते, अपाङ्गहरूको बारे यो नीति कार्यक्रममा त्यसमा समेटिएन र यो समेटिने क्रममा पनि शहीद घोषणा गर्ने, बेपत्ताको खोजी गर्ने, घाइतेको व्यवस्थापन, औषधि उपचार गर्ने र द्वन्द्वकालीन अवस्थामा लागेका नेता कार्यकर्ताहरूलाई लागेका मुद्दाहरू खारेज गर्ने बारे के छ, यसको जवाफ माग्न चाहे। धन्यवाद।
मान्य श्री दुर्गा पौडेल,
सम्मान्य सभामुखज्यू, सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई मेरो जिज्ञासा, प्रवासी नेपालीहरूलाई मतदानको अधिकारको निम्ति सम्बन्धित देशमै व्यवस्था गर्नको निम्ति सर्वोच्च अदालतले समेत निर्देशनात्मक आदेश जारी गरिसकेको थियो। त्यो यो नीति कार्यक्रममा किन आउन सकेन, कि छुट्न गएको हो कि भन्ने मेरो जिज्ञासा। धन्यवाद।
मान्य श्री बालकृष्ण खाँड।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। अहिले रोस्टममा बोल्दा पनि उहाँले मानवाधिकारको रक्षाका लागि प्रतिबद्ध छु भन्नुभयो र मानवाधिकार आयोगको विधेयक चाहिँ अहिले बाँडिरहनु भएको छ र उक्त विधेयकमा मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रता खारेज गरिएको छ र मानवाधिकार आयोगलाई कमजोर बनाएर नागरिकको मानवाधिकारको रक्षा कसरी हुन्छ, म यो जिज्ञासा राख्न चाहन्छु। र सरकार शिक्षकका प्रति र प्राध्यापक र कलाकार र बुद्धिजीवीका प्रति किन असहिष्णु छ? शिक्षकको माग पुरा गरियोस्, पुरा गर्न सरकार के गर्दैछ? र अघि प्रधानमन्त्रीजीले बोल्दाखेरि भन्नुभयो यो हाइवेमा चाहिँ हामीले हवाईजहाज ल्यान्ड गराउँछौँ, एयरपोर्ट गराउँछौँ भनेर भन्नुभयो। यो एयरपोर्टलाई हाइवे बनाउने हो कि हाइवेलाई एयरपोर्ट बनाउनु खोज्नु भएको हो?
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त स्पष्टीकरण छैन, नाम प्राप्त भएको छैन। मान्य सदस्य छ। मान्य सदस्य महेन्द्र राय यादव।
सामान्य सभामुख महोदय, मैले प्रधानमन्त्री स्पष्ट हुन चाहेको हो भने अस्थायी शिक्षकहरू जुन आमरण अनसनमा बस्नुभएको छ उहाँहरूको बारेमा सरकारको सोच के छ? अर्को यो प्रधानमन्त्री आधुनिकीकरण कृषि योजना सवालमा धेरै आर्थिक अपारदर्शिता छ, यसको बारेमा सरकारको दृष्टिकोण के छ? तराई मधेसमा अहिलेसम्म मलाई लाग्छ कि 20% बजेटभन्दा कहिले पनि गएको छैन। जनसङ्ख्याको आधारमा बजेट जान्छ कि जाँदैन? सिँचाइ अहिले कहिलेसम्म तराईको होइन भूमिमा र नेपालको सम्पूर्ण जग्गामा सिँचाइको व्यवस्था हुन्छ? र यो फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल कहिलेसम्म बन्छ? यो कालो पत्रमा धेरै चाहिँ गुणस्तरहीन भएको छ, सरकारले यसलाई गुणस्तर जाँच गर्न तयार छ कि छैन? यो बाढी नियन्त्रणको लागि प्राधिकरण बनाउन सरकार तयार छ कि छैन? यी सवालमा मैले स्पष्ट हुन चाहेको हो। र हुलाकी सडकको पुल पुलेसाहरू कहिलेसम्म होइन ठोस रूपमा निर्माण हुन्छ, त्यसको स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्न जिज्ञासाहरूका लागि धन्यवाद। आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु।
प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ। मान्य सदस्य, ध्यान आकर्षण भयो, बसिदिनुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य उठाएको कुरा ध्यान आकर्षण भयो। मान्य सदस्य प्रधानमन्त्रीज्यू,
मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ।
मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्य त्यो ध्यान आकर्षण भने कि बुझ्नुहोस्, ध्यान आकर्षण भयो। पहिले प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले।
सभामुख महोदय, मैले
मान्य सदस्य बस्दिनुहोस्। अहिले मैले मान्य सदस्यको कुरा सुने र ध्यान आकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ। म रुलिङ म पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ, बस्दिनँ। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने। मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले।
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस् कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्। मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्।
मान्य सदस्यहरू सुन्नुहोस्, मेरो एकपटक मेरो कुरा सुन्नुहोस्।
प्रश्न सोध्ने अधिकार हो, प्रश्न सोध्ने अधिकार हो, तर अपशब्द बोल्ने अधिकार होइन, अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु, गम्भीरतापूर्वक सुनेको छु। के गर्ने, रेकर्डबाट के गर्ने, सामान्य प्रधानमन्त्रीले बोलेको कुरा म पछि निर्णय गर्छु। अहिले सम्माननीय प्रधानमन्त्रीको कुरा सुन्नुहोस्। अहिले बसिदिनुहोस् मान्य सदस्यहरू, अहिले बस्नुहोस्, सुनिदिनुहोस् मान्य सदस्यहरू। म बस्न अनुरोध गर्छु सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मैले मान्यजीहरूको ध्यान आकर्षण गर्न खोजेको हुँ। प्रश्न गर्ने अवश्य अधिकार हो, प्रश्न गर्न सक्नुहुन्छ मान्यजीहरूले, तर मर्यादित ढङ्गले प्रश्न गर्नुपर्छ। अपशब्द बोल्न पाइँदैन, अपशब्द बोल्न पाइँदैन। त्यो मैले सभामुखजीलाई होइन, तपाईँहरूलाई जवाफ दिने हो।
मैले भनिसकेँ मान्य सदस्यहरू, मान्य सदस्यले उठाएको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मलाई निर्णय गर्नको लागि अहिले नै तपाईँहरूले बाध्य नपार्नुहोस्। मान्य सदस्य, सामान्य प्रधानमन्त्रीज्यू अगाडि बढ्नुहोस्। मान्य सदस्यहरू, मैले भनिसकेँ, पटक पटक भनिसकेँ, मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मान्य सदस्य बसिदिनुहोस्।
अहिले ठिक छ, त्यो मैले पनि पढेको छु र मान्यजीहरूले पनि पालना गर्नुपर्छ। म यहाँ जवाफ दिनै उभिएको हो, मैले जवाफ दिनै उभिएको हो, जवाफ किन दिन्न?
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय।
मान्य सदस्यहरू सबै बस्दिनुहोस्। म सम्माननीय प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ। मैले ध्यान आकर्षण गरेको कुरा भनिसकेँ, मान्य सदस्यहरू भनिसकेँ, मान्य सदस्यले उठाएको कुरा ध्यान आकर्षण भएकै छ। मान्य सदस्यहरू बस्दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ। म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नुभएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ, थप 4वटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ। त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू छन्, ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ। हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ। ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ। संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ। गरिबहरूका लागि कति घर बने भन्ने प्रश्न गर्नुभएको छ। 8000 घर बने भन्ने नीति कार्यक्रममै आएको छ र मान्यजीहरूले उठाउनुभएका प्रश्नहरूको मैले जवाफ अन्त्य गरेको छु। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, अब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरूको कुरा मैले गम्भीरतापूर्वक ध्यान आकर्षण गरेको भनिसकेँ। मान्य सदस्यहरू, मानिसहरू आफ्नो ठाउँमा बसिदिनुहोस्। मैले धेरै पटक मान्य सदस्यहरूलाई अनुरोध गरेँ, मान्य सदस्य मेरो कुरा सुनिदिनुहोस्, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरूले बोलेको कुरा, सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा सम्बन्धी मेरो गम्भीर ध्यान आकर्षण भएकै छ, मैले गरिसकेको छु। त्यसकारण मानिसहरू बस्नुहोस्, अरू कारवाही अगाडि बढाउन मद्दत गर्नुहोस्। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, यो अलिकति बन्दोबस्तका साथ चलाउन पाए हुन्थ्यो, प्रतिपक्ष उठिरहेको हुनाले।
मान्य सदस्य, मैले तपाईँको संशोधन के गर्ने भनेर सोधेँ।
मैले फिर्ता नलिने जानकारी गराउँछु।
मान्य श्री प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले आब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, संसदको गरिमा आज कायम गर्न सक्नु भएन। सभामुख महोदय, यसरी संसद चल्दैन, गरिमा कायम गर्न सक्नु भएन।
मैले मान्य सदस्यको संशोधनको विषय मात्रै
यसरी हामीलाई संविधानको पालन हुँदैन भन्ने आशंका व्यक्त गरेर हामीले संशोधनको प्रस्ताव दर्ता गरायौँ। सभामुख महोदयसँग आशा थियो कि संसदको गरिमा हुन्छ, प्रधानमन्त्रीसँग आशा थियो कि संसदको गरिमालाई कायम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीबाट गरिमा कायम भएन, सभामुखले त्यो काम गराउन सक्नु भएन।
मैले मान्य सदस्यलाई आफ्नो संशोधनको बारेमा बोल्न समय दिएको छु।
दुःख साथ भन्नुपर्छ, योभन्दा नराम्रो काम संसदीय अभ्यासमा हुन सक्दैन। त्यसैले हाम्रो प्रस्ताव अझ ठोस रूपमा हामीले अगाडि बढाउनु पर्ने देख्यौँ, आम नागरिकका बिचमा पुर्याउनु पर्ने देख्यौँ, संसदमा मात्रै होइन आम नागरिकका बिचमा पुर्याउनु पर्ने आवश्यक देख्यौँ।
मान्य सदस्य संशोधन फिर्ता लिनुभयो कि लिनु भएन?
सभामुख महोदय, यसरी संसदको गरिमालाई तल नपार्नुहोस्, संसदीय अभ्यासलाई कमजोर नबनाउनुहोस्। एउटा व्यक्तिको प्रतिष्ठाका लागि, एउटा व्यक्तिको प्रतिष्ठाका लागि संसद झुक्नुपर्ने, नागरिक झुक्नुपर्ने यो लोकतन्त्र होइन, यो संविधान होइन। त्यही आशंकाबाट संशोधन राखेको हो। त्यो आशंका अझ गहिरो भएको छ। त्यसैले अब त यहाँ मात्रै होइन, आम नागरिकका बिचमा पनि यो आशंकालाई लिएर जानुपर्ने स्थिति छ। त्यसकारण कुनै हालतमा यो प्रस्ताव फिर्ता हुँदैन। जनतालाई सचेत गराउने बाटोमा हामी हिँड्नेछौँ। धन्यवाद।
मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आफ्नो संशोधनको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आब 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधनकर्ता मान्य श्री राजेन्द्र महतोलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य राजेन्द्र महतो अनुपस्थित हुनुभएकोले म सिधै निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री राजेन्द्र महतोले आब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री लक्ष्मणलाल कर्णलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, यो हामी इतिहास बनाउँदैछौँ, संसद कसरी सञ्चालन भइराखेको छ। अहिले प्रमुख प्रतिपक्षी दल यहाँ उभिराखेको छ। यस्तो अवस्थामा यो संसदलाई केही छिनको लागि बन्द गरेर पनि यसमा समाधान निकाल्नु पर्नेमा जुन किसिमले चलेको छ, यो संसद सञ्चालनसँग म सहमत छैन। त्यसकारणले आफ्नो संशोधन फिर्ता लिने नलिने भन्ने विषयमा म बोल्दिनँ।
म मान्य लक्ष्मणलाल कर्णको संशोधनलाई निर्णयार्थ पेश गर्छु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री लक्ष्मणलाल कर्णले आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आवा 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधनकर्ता मान्य श्री चन्दा चौधरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यहाँ संसद अलिकति एकदमै अव्यवस्थित छ र यस्तो विश्वमा कहीँ हुँदैन कि जस्तो मलाई फिल भइरहेछ। त्यही भएर म आफ्नो संशोधन फिर्ता लिने कि नलिने त्यो अहिले म भन्न सक्दैन। यो पहिला संसदलाई व्यवस्थित गर्नुहोस् अनि त्यसपछि म आफ्नो जवाब दिन्छु। धन्यवाद।
मान्य श्री चन्दा चौधरीको संशोधनको प्रस्तावलाई म निर्णयार्थ पेश गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको पक्षमा विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री चन्दा चौधरीले आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आवा 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री चन्द्रकान्त चौधरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य श्री चन्द्रकान्त चौधरी अनुपस्थित हुनुभएकोले म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री चन्द्रकान्त चौधरीले आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब 2076 साल वैशाख 20 गते शुक्रबार सम्मानीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरिएको संशोधनमा उल्लेखित आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले 2046 वैशाख 20 गते शुक्रबार सम्माननीय राष्ट्रपति र सङ्घीय संसदको दुवै हुन्छ नि 2000 हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले 2076 वैशाख 20 गते शुक्रबार सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै संसदको सदनको संयुक्त बैठकलाई गरिएको सम्बोधनमा उल्लेखित आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 बमोजिम राजस्व र व्ययका वार्षिक अनुदान सभामा प्रस्तुत हुनुभन्दा कम्तीमा 15 दिन अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सदनमा छलफल समाप्त भइसक्नुपर्ने भएकोले यही 2046-76 साल वैशाख 27 गते शुक्रबारदेखि प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पूर्व बजेट छलफल प्रारम्भ हुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। साथै उक्त दिनहरूमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा मात्र सीमित भई छलफल हुने र दलीय प्रतिनिधित्वको आधारमा भाग लिन दलीय पदाधिकारीहरूले आफ्नो दलका वक्ता प्रतिनिधि मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन अनुरोध छ।
मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल वैशाख 27 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।